कुरा जानकारी गराउन चाहन्छु। र हेड सर कति जानुभयो? र त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा पैयौँ गाउँपालिका वार्ड नम्बर 3 का आदरणीय बौद्धिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व नन्दलाल भूषालज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। अब सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वज्यूहरूलाई यस कार्यक्रममा स्वागत गर्नको लागि यसै विद्यालयका शिक्षक आदरणीय शिक्षक श्री विमला देवी यसै क्रममा हाम्रो यस कार्यक्रम स्थलमा यसै पैयौँ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व तोरण मल्ल ठकुरीज्यू आइसक्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत। उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। र साथै पैयौँ गाउँपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्ष श्री गङ्गाधर अधिकारीज्यूलाई पनि मन्तव्यबाट शुभकामना दिनको लागि यसै विद्यालयका शिक्षक श्री।
शिक्षा त्यो औषधि हो जसलाई खाएर मानव मस्तिष्कलाई स्वस्थ बनाउन सकिन्छ। नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सभाका पर्यटन तथा उद्योग मन्त्री माननीय मित्रलाल बसालज्यू, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षज्यू, विभिन्न वडाहरूबाट आउनुभएका प्रधानाध्यापक तथा शिक्षक प्रतिनिधिहरू, यस विद्यालयका प्रधानाध्यापक तथा सम्पूर्ण शिक्षक साथीहरू, उपस्थित हुनुभएका पदाधिकारीहरू र वर्तमान सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म बिमला देवी शर्मा यसै विद्यालयकी शिक्षिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यस विद्यालयको आज मिति 2081 11 महिना 19 गते यस विद्यालयको 59औं वार्षिकोत्सव तथा 37औं अभिभावक दिवस समारोहमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज यस मञ्चमा यसरी उपस्थित भएर आफ्ना शब्दहरू राख्ने अवसर पाउँदा आफूले आफूलाई निकै भाग्यशाली महसुस गरिरहेकी छु। आजको हाम्रो यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू देख्दा मन निकै नै हर्षित भएको छ। उहाँहरूको उपस्थितिले आजको हाम्रो यस विद्यालयको कार्यक्रम सफल भएको अनुभव भएको छ। यस विद्यालय स्थापनाको 59औं वर्ष पुरा गरिरहँदाखेरि हामीले स्थापना कालदेखि अहिलेसम्म विभिन्न आरोह अवरोह पार गर्दै आएका छौँ र यो क्रममा यहाँबाट उत्पादन भएका कति विद्यार्थीहरू देश तथा विदेशका विभिन्न ठाउँमा स्थापित भएका छन्। त्यसले गर्दा यस विद्यालयको योगदान कतिसम्म छ भन्ने कुरा पनि हामी महसुस गर्न सक्छौँ। र यस विद्यालयले वर्षेनी विद्यार्थीहरू, धेरै विद्यार्थीहरू उत्पादन गर्दै आएको छ र यतिका वर्ष पार गरेको छ। स्थापना कालदेखि अहिलेसम्म विभिन्न तवरले सहयोग गर्ने अक्षयदाता, यस विद्यालयमा विभिन्न तवरले सहयोग गर्ने एउटा इँटा थप्दा थप्दै यत्रा महलहरू भएका छन्। यसरी सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई म सम्झन चाहन्छु। विभिन्न शिक्षा प्रेमी हुनुहुन्छ, विभिन्न पुष्परूपी शब्द गुच्छाहरूद्वारा स्वागत गर्न पाउँदा निकै आनन्द लागेको छ। र अन्त्यमा यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अभिभावकहरू र सम्पूर्ण अतिथिजनहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र आशा छ कार्यक्रमको अन्तसम्म रहनुहुनेछ र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ। र अन्तमा फेरि सम्पूर्णलाई एकपटक स्वागत गर्न चाहन्छु र आफ्नो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद आदरणीय मिसलाई, म्याडमलाई। उहाँले सम्पूर्ण अतिथिगणलाई यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा चाहिँ उहाँले स्वागत गरेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ। हामीहरू सबै विद्यालय परिवारको तर्फबाट यहाँहरू सम्पूर्ण अतिथिगणलाई स्वागत गरिरहेका छौँ र स्वागतकै क्रममा विद्यार्थी भाइ बहिनीहरूबाट स्वागतको लागि एउटा नृत्य तयार गरिएको छ। उक्त नृत्यद्वारा।
उपस्थित पाहुनाहरूलाई सम्मान गर्छौँ हामी, निम्तो स्वीकार गरी आउनेलाई स्वागत गर्छौँ हामी। उपस्थित पाहुनाहरूलाई सम्मान गर्छौँ हामी, निम्तो स्वीकार गरी आउनेलाई। आफ्नो अमूल्य समय हाम्रो लागि दिएर संस्थाको विकास गर्नलाई सहयोगी हातहरू लिएर, आफ्नो अमूल्य समय हाम्रो लागि दिएर संस्थाको विकास गर्नलाई सहयोगी हातहरू लिएर हाम्रा सबै शुभचिन्तकलाई गर्छौँ स्वागत, हाम्रा सबै शुभचिन्तकलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत।
आवाजै आएन।
समाजको अन्धकार मेटाउन, शिक्षाको ज्योति छर्नेलाई, यो संस्थालाई माथि उठाउन दिनरात मेहनत गर्नेलाई, समाजको अन्धकार मेटाउन, शिक्षाको ज्योति छर्नेलाई, यो संस्थालाई माथि उठाउन दिनरात मेहनत गर्नेलाई, सफा मनले सधैँभरि सहयोगमा लागि पर्नेलाई, सफा मनले सधैँभरि सहयोगमा लागि पर्नेलाई स्वागत गर्छौँ हामी साना हातहरूले, प्रगति पथमा लम्किँदैछ सबैको साथहरूले। स्वागत गर्छौँ हामी साना हातहरूले, प्रगति पथमा लम्किँदैछ सबैको साथहरूले। भुइँमा बसेको यो पाठशाला उठेर हिँड्न सिकाउने, यहाँबाट बढेका पाइलाहरू संसारभरि बिकाउने। भुइँमा बसेको यो पाठशाला उठेर हिँड्न सिकाउने, यहाँबाट बढेका पाइलाहरू संसारभरि बिकाउने। अशिक्षाले जक्रिएको समाज आज माथि उठाउने, अशिक्षाले जक्रिएको समाज आज माथि उठाउने, स्वागत गर्छौँ ती चोखो मनहरूलाई, सम्मान गर्छौँ हामी ती आफ्नैपनहरूलाई, स्वागत गर्छौँ ती चोखो मनहरूलाई, सम्मान गर्छौँ हामी ती आफ्नैपनहरूलाई।
यसो गर है।
शिर झुकाई नमन गर्छौँ हृदयदेखि हामी, दृष्टिकोण सधैँभरि राखेर दूरगामी। शिर झुकाई नमन गर्छौँ हृदयदेखि हामी, दृष्टिकोण सधैँभरि राखेर दूरगामी। यसरी सहयोग गर्ने मनहरूलाई, यसरी सहयोग गर्ने मनहरूलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत, गर्छौँ स्वागत, गर्छौँ स्वागत। धन्यवाद।
स्वागत गर्नुभएकोमा स्वागत गीतमा लाई मन पराएर यस विद्यालय।
कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्री माननीय श्री मित्रलाल बस्यालज्यू, स्थानीय सरकार पैयौँ गाउँपालिका अध्यक्ष, हामी सबैका आशा र भरोसाका केन्द्र युवा नेतृत्व श्रद्धेय अध्यक्ष श्री तोरण मल्ल ठकुरीज्यू, कार्यक्रमको विशिष्ट अतिथ्यताको रूपमा रहनुभएका श्रद्धेय अध्यक्ष एवं उपाध्यक्ष यामकुमारी राणाज्यू, कार्यक्रमको यस मञ्चमा आसीन हुनुहुने हाम्रा निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका वार्ड अध्यक्षज्यूहरू, क्रमशः हामीले निमन्त्रणा त सातवटै वार्ड अध्यक्षज्यूहरूलाई गरेका थियौँ, आउने समय पनि छ। यद्यपि वार्ड नम्बर 4बाट सामाजिक विकास समितिका अध्यक्ष तथा 4 नम्बर वार्ड अध्यक्ष श्री टुकुलाल नेउपानेज्यू तथा पैयौँ गाउँपालिका 6 नम्बर वार्ड अध्यक्षज्यू श्री गङ्गाधर अधिकारीज्यू, मन्त्रीज्यूका स्वकीय सचिव मित्रहरू, विद्यालय व्यवस्थापन समितिका जिम्मेवार महानुभावहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक तथा प्रतिनिधि मित्रहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुहुने दलका प्रमुख तथा प्रतिनिधि मित्रहरू, शैक्षिक तथा बौद्धिक व्यक्तित्वहरू, विभिन्न शिक्षण संस्था तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधि मित्रहरू, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्र, आदरणीय अभिभावकज्यूहरू, संस्थापक, विद्यालयका संस्थापक, वरिष्ठ चन्दादाता, आमा बुवाहरू, यस विद्यालयलाई यो ठाउँसम्म पुर्याउनु हुने सम्पूर्ण अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, डिबी साउन्डका म्यानेजर भाइ र आजको यस कार्यक्रममा मैले सम्बोधन गर्न भ्याए नभ्याएका सम्पूर्ण मित्रहरू, साथै विद्यालयका शिक्षक स्टाफ साथीहरू, म यस श्री पालुस्थान माध्यमिक विद्यालयको शैक्षिक प्रतिवेदन पेश गर्ने श्रद्धेय प्रमुखज्यू जीवन गैरेज्यूको हाम्रो यस प्राङ्गणभित्र प्रवेश भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, स्वागत तालीले उहाँलाई स्वागत गर्नुहुन म अनुरोध गर्दछु। साथै शिक्षा प्रमुख पैयौँ गाउँपालिका शिक्षा प्रमुख श्रद्धेय गोविन्दराज सुवेदीको पनि आगमन भइसकेको छ। उहाँलाई पनि विद्यार्थी भाइ बहिनीहरू स्वागतले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त यस विद्यालयको स्थापना गरी सुरुवाती गराउनुहुने विद्यालयका संस्थापक, विद्यालय व्यवस्थापन समिति तथा प्रधानाध्यापकज्यूहरू जो आज यस धरतीबाट बिदा भइसक्नु भएको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यस विद्यालयलाई यो अब गर्नुहुने आदरणीय अग्रजहरू, संस्थापकज्यूहरू, चन्दादाता, विद्यालय व्यवस्थापन समिति छ र कोही यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस विद्यालयको स्थापनाको इतिहास 2022 सालमा लाकुडाँडा, डाँडाथोक र दुगलुङमा छुट्टा छुट्टै सञ्चालनमा रहेका तीनवटा विद्यालयहरूलाई एकीकृत गरेर यस स्थानमा ठुलो पोखरी पुरेर पालु देवताको नामबाट पालुस्थान भन्ने विद्यालयको नामाकरण गरिएको थियो। विद्यालय सञ्चालनको क्रममा सुरुमा स्थानीय व्यक्तित्वहरूबाट, बुद्धिजीवीहरूबाट अन्न उठाएर, कोदो मकै उठाएर शिक्षकलाई पारिश्रमिक दिएर, कोदो मकैको पारिश्रमिक लिएर साना कलिला बाबु नानीहरूलाई अक्षरम्भ प्रारम्भ गराउनुहुने स्वर्गीय दुर्गाबहादुर थापा, स्वर्गीय मनबहादुर थापा, राणा मास्टर र छोकडा मास्टर र स्वर्गीय चन्द्रकान्त काफ्लेप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयको वैधानिक स्वीकृति 2031 साल मङ्सिर 28 गते तत्कालीन जिल्ला शिक्षा निरीक्षकको कार्यालयबाट प्राप्त भएको थियो। सोही समयमा विद्यालयले कक्षा 1-3 को स्वीकृति प्राप्त गर्यो। पछि 2033 सालमा मिडिल स्कुलको स्वीकृति प्राप्त गर्दै 2036 सालमा 7 सम्मको अनुमति प्राप्त गरी निम्न माध्यमिक स्तरको विद्यालयको रूपमा र 2045 सम्म निम्न माध्यमिक विद्यालय कायम रहन गयो भने 2046 सालमा बडो रस्साकसीको साथ कक्षा 8 सञ्चालन गर्ने अनुमति प्राप्त गर्यो। 49 सालमा पहिलो पटक एसएलसी परीक्षामा विद्यार्थी सहभागी गरायो भने 2052 साल फागुन 14 गते विद्यालयले माध्यमिक तहको स्थायी स्वीकृति प्राप्त गर्न सफल भयो। अनि 2073 सालमा कक्षा 11 को अनुमति शिक्षा विभागबाट लिएको थियो। 2072 सालको नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा पूर्ण अधिकारसहित प्रत्यायोजन गरेपछि कक्षा 11 र 12 को लागि दरबन्दी न त सङ्घीय सरकारले उपलब्ध गरायो न त स्थानीय सरकारले नै उपलब्ध गरायो, जसको परिणाम विद्यालयले अहिले कक्षा 11 र 12 निजी स्रोतमा सञ्चालन गर्न परिरहेको छ। हाल कक्षा 11 र 12 मा व्यवस्थापन र शिक्षा संकायमा विद्यार्थीहरू अध्ययनरत छन्। अहिले विद्यालयमा प्राथमिक तहमा 9वटा दरबन्दी छन्, निम्न माध्यमिक तहमा 4वटा दरबन्दी र माध्यमिक तहमा 5वटा दरबन्दी गरी जम्मा 18वटा दरबन्दीका शिक्षकहरू, एक बाल शिक्षक, एक विद्यालय कर्मचारी र एक कार्यालय सहयोगी गरी जम्मा 21 जना शिक्षक कर्मचारी कार्यरत हुनुहुन्छ। बसाइ सराई र न्यून जन्मदर तथा अन्य विविध सुविधाको खोजीमा मान्छेहरू गाउँ छोड्ने प्रवृत्तिको कारणले गर्दा विद्यार्थी र शिक्षकको अनुपात एकदमै न्यून छ। विद्यालयको हाता प्राङ्गण एकदमै साँघुरो छ। विद्यालय रहेको ठाउँको क्षेत्रफल मात्रै 4 रोपनी 2 आना छ। 10 आना जग्गा लाकुर डाँडामा रहेको छ, यो जग्गा भाडामा छ भने 14 आना जग्गा मचनतलाको नजिक छ, जहाँ सुविधा सम्पन्न भवन रहेको छ। आवश्यकता अनुसार सो भवनमा पठन पाठन गराइरहेको छ। यसरी विद्यालयको आफ्नो नाउँमा रहेको जम्मा जमिन 5 रोपनी 10 आना छ। विद्यालयको आफ्नो नाउँमा प्रमाण पूर्जा नभएको तर तत्कालीन तालुकी मुखियाबाट कागज गरिराखेको 170 रोपनी भिर पाखो समेत रहेको छ। विद्यालयको भौतिक अवस्था समग्रमा राम्रो नै छ। विद्यालयभित्र विद्यालयको जम्मा रोपनी क्षेत्रफल 5 रोपनी 10 आना छ। यहाँभित्र पक्की भवन 5वटा छन्, कच्ची भवन एउटा छ, कक्षा कोठा 21वटा छन्, कार्यालय कक्ष एउटा छ, स्टाफ कक्ष एउटा छ।
शौचालय 12वटा छन्, साइन्स ल्याब एउटा छ, कम्प्युटर कक्ष एकवटा छ, लाइब्रेरी एकवटा छ, कम्प्युटर 10वटा छन्, ल्यापटप 4वटा छन्, प्रोजेक्टर एउटा छ, प्रिन्टर एउटा छ, 14-18वटा टेबल, 30वटा कुर्सी र डेस्क बेन्च 150 सेट छन्, सेतो पाटी 20वटा र सूचना पाटी एउटा छन्। यो मैले विद्यालयको भौतिक विवरण पस्कन खोजेँ। त्यसबाहेक विद्यार्थी विवरणमा मैले अघि भनिसकेँ, बसाइसराईको कारण, न्यून जन्मदरको कारण विद्यार्थी सङ्ख्या एकदमै कम छ। विद्यार्थीमा खडेरी लागिरहेको छ। विद्यार्थीमा क्वालिटीको कुरा गरिरहनु पर्दा हामीले प्रतिस्पर्धी तरिकाबाट प्रवेशिका परीक्षा, प्रवेश परीक्षा दिलाएर विद्यार्थी भर्ना लिने या नलिने भन्ने कुरा निर्णय गर्न हामी पाउँदैनौँ। काठको बनाऊ कि माटाको बनाऊ, मान्छे पाए भयो, त्यस्तो अवस्थामा हामीले विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ। यद्यपि विद्यार्थी सङ्ख्या म यहाँहरू समक्ष पस्कन चाहन्छु। बाल कक्षामा 10जना विद्यार्थी छन्, केजीमा 8जना छन्, एक कक्षामा 8जना, दुई कक्षामा पनि 8जना, तीन कक्षामा 13जना, चार कक्षामा 23जना, पाँच कक्षामा 23जना, छ कक्षामा 23जना, सात कक्षामा पनि 23जना, आठ कक्षामा 18जना, नौ कक्षामा 21जना र 10 कक्षामा 18जना विद्यार्थी र 11 कक्षामा मात्र 6जना विद्यार्थी छन् र 12 कक्षामा 17जना विद्यार्थी छन्। यसरी विद्यार्थी सङ्ख्या न्यून छ। न्यून हुँदा हुँदै पनि कुनै कक्षा पनि शून्य चाहिँ छैन। यो कुरा म अवगत गराउन चाहन्छु। झन्डै झन्डै कक्षा 11 शून्य हुन्छ कि भन्ने खतरा थियो, त्यो शून्यबाट हामी जोगिएको छ। यसरी विद्यार्थी विवरण हेर्दा सङ्ख्यात्मक रूपमा घट्दो क्रममा देखिन्छ। शैक्षिक अवस्था पनि विगत वर्षको यसै नतिजा सन्तोषजनक हुन सकेन। त्यसैको परिणाम कक्षा 11मा विद्यार्थी सङ्ख्या एकदमै न्यून रहेको म जानकारी गराउँछु। यद्यपि कक्षा 12को नतिजा एकदमै राम्रो देखिन्छ। कक्षा 12मा 60% विद्यार्थी उत्तीर्ण भएका थिए। बाँकी 40% विद्यार्थी पनि ग्रेड वृद्धि मौका परीक्षा दिने अवसर प्राप्त गरेका थिए। मौका परीक्षामा ती बाँकी 40% विद्यार्थी पनि उत्तीर्ण भएका छन् र यसरी कक्षा 12मा 100% विद्यार्थी गत वर्ष उत्तीर्ण भएको हामीले पाएका छौँ। गाउँपालिकाबाट सञ्चालित विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूमा विद्यालयले सक्रिय सहभागिता जनाएको छ र सक्रिय सहभागिता जनाउँदै सन्तोषजनक परिणाम पनि हात पार्न सफल भएको छ। तर पनि विद्यालयले शैक्षिक क्षेत्रमा सन्तोष मानेर बस्ने अवस्था छैन। धेरै मेहनत गरेर शैक्षिक सफलता हात पार्न अलि बढी नै कोसिस गर्नुपर्ने अवस्था छ। अब म विद्यालयको सूचाङ्कतर्फ लाग्दछु। विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात जम्मा 13 छ। हामी 18 जना शिक्षक छौँ भने 223 जना विद्यार्थी छन्, जुन एकजना शिक्षक बराबर 13 जना विद्यार्थी मात्र पर्छन्। शिक्षकको औसत उपस्थिति 96% छ। विद्यार्थीको औसत प्रतिशत 85% छ। औसत उपस्थिति 85% छ। वर्षभरि विद्यालय खोलिएको दिन 245 दिन हो र कक्षा सञ्चालन भएको दिन 225 मात्रै हो र कक्षा 5 को परीक्षा उपलब्धि 80% छ। प्राथमिक तह पुरा गर्ने दर 90% छ। यसरी यो भूगोलको अनुपम मिलेको ठाउँ पैयौँ गाउँपालिका वार्ड नम्बर 3 सरसर्ती हेर्दा हुन त आफ्नो जन्मभूमि सबैलाई मिलेको र राम्रो नै लाग्छ, तर सबैलाई राम्रो लाग्ने ठाउँ हाम्रो बेहुलीबास हो। हातेमालो चोकबाट यता पश्चिमपट्टि हेर्दा, पश्चिम उत्तर हेर्दा बसेको थाल जस्तो रमणीय मनमोहक बेहुलीबास गाउँ मिलेको बस्ती छ। जसरी मिलेको बस्ती छ त्यसरी यहाँको जनसमुदाय पनि मिलेर नै बसेको छ। यो बस्तीका सबै सरोकारवालाहरू अप्ठ्यारो परेको बेलामा एकजुट भएको, एउटै मन भएको हामी पटक पटकका उदाहरणहरू फेला पारेका छौँ। हिजो विद्यालयको स्थापना गर्ने कालमा जताततैका विद्यालयहरू एकीकृत गरेर यस ठाउँमा एकीकृत गरी एकजुट हुनुभयो भने 46 सालमा छिमेकी विद्यालयले हाई स्कुलको आवश्यकता छैन भनेर सिफारिस नदिँदासम्म पनि आटो बोकेर पुसमा गएर धरना दिएर दिउँसै लालटिन बालेर कक्षा 8 को अनुमति ल्याएको उदाहरण पनि हामीसँग छ। त्यस्तै राज्यले भवन बनाउने शैक्षिक अनुदानहरू नदिँदा आवश्यक भौतिक पूर्वाधारहरू जुटाउन जनश्रमदान गरेर ग्राउन्ड सम्भ्याउने, गारो लगाउने, काठ काट्ने, ढुङ्गा बोक्ने, टिन बोक्ने सम्मका काम गरेर विद्यालय बनाएको इतिहास पनि यो साक्षी छ। यो एउटा एक मन विद्यालयप्रतिको सादा धारणा भएको एउटा उदाहरण हो। त्यस्तै 2072 सालमा स्वर्ण महोत्सव गरेर विभिन्न 10वटा उपसमिति तयार गरेर पचासौँ लाख रुपियाँ जम्मा गरेर विद्यालयलाई सम्पन्न विद्यालयको रूपमा चिनाएको जिउँदो इतिहास पनि हामीसँग साक्षी नै छ। त्यसैले हाम्रो विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने कुरामा विद्यालयको सेवा क्षेत्रभित्रका सम्पूर्ण अभिभावकज्यूहरू प्रशंसाको पात्र हुनुहुन्छ। उहाँहरूको विद्यालयप्रतिको योगदान शब्दले जति व्याख्या गरे पनि थोरै नै हुन्छ। यद्यपि विद्यालयका केही समस्याहरू पनि छन् जसलाई म केही बुँदागत रूपमा भन्न चाहन्छु। विद्यालयका प्रमुख समस्याहरू छन् विद्यार्थी नियमितता र ड्रपआउटको समस्या, शैक्षिक सामग्री निर्माण र प्रयोगको समस्या, कक्षा कोठामा प्रविधि भित्र्याउने समस्या, शिक्षकहरूलाई समयानुकूल तालिमको व्यवस्था, खेल मैदानको अभाव, समयानुकूल सिपमूलक शिक्षाको अभाव, साविक उच्च माविमा शिक्षक दरबन्दीको अभाव यी विद्यालयका समस्याहरू हुन्। हाम्रो विद्यालयको खास उद्देश्यलाई मैले यहाँ बुँदागत रूपमा दुई तिनवटा बुँदाको रूपमा विद्यालयको जुन मोटोलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। विद्यालयलाई भौतिक सुविधा सम्पन्न गराई प्रविधियुक्त सिपमूलक शिक्षा दिएर विद्यालयको उत्पादनलाई शैक्षिक बजारमा प्रतिस्पर्धी र योग्य बनाउने विद्यालयको प्रमुख उद्देश्य छ। त्यस्तै व्यवस्थापकीय पक्षलाई अझै सुदृढ बनाउँदै सामाजिक र शैक्षिक प्रगतिलाई गतिशील बनाउने, अर्को स्रोत र साधनलाई परिचालन गरी विद्यालयको आर्थिक स्थिति मजबुत गराउने, अर्को सिपमूलक र गुणस्तरीय शिक्षा प्रदान गरी विद्यालयलाई पैयौँ गाउँपालिकाकै शैक्षिक हबको रूपमा विकास गर्ने र शैक्षिक सूचाङ्कलाई उच्च बनाउने विद्यालयका यी मुख्य उद्देश्य टार्गेटहरू हुन्। प्रस्तुत उद्देश्यहरू पुरा गर्नको निमित्त विद्यालयले शैक्षिक सत्रको सुरुमा नै भर्ना अभियानलाई तीव्र बनाएको छ। विद्यालयले शैक्षिक कार्य योजना आफैले निर्माण गरी सोही योजना अनुसार वार्षिक कार्यक्रमहरू सञ्चालन क्रियाहरू चलाइरहेको छ। साथै कमजोर विद्यार्थीलाई उपचारात्मक शिक्षणको व्यवस्था गरिएको छ र छुट्टै विशेष कक्षा सञ्चालन गरिएको छ। अब विद्यालयको आर्थिक पक्षलाई म यो विद्यालयको शैक्षिक प्रतिवेदनलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र विद्यालयको आर्थिक पक्ष विद्यालयको लेखा सहायक आदरणीय लेखा सर मानदेव बसालज्यूलाई विद्यालयको आर्थिक पक्षलाई यहाँ प्रस्तुत गर्न अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय श्री पालुस्थान।
धन्यवाद सर। अब 2080-81 को विद्यालयको आम्दानी म यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्न चाहन्छु। अघिल्लो आर्थिक वर्षको नेपाल बैङ्क लिमिटेड बैङ्कमा मौजदार 3277.12 पैसा, बचत हिन 6239मा 1896, नेपाल बैङ्क लिमिटेड खाता नम्बर 2285मा 4100, राष्ट्रिय वाणिज्य बैङ्क पुस्तकालय खाता 3500, गरिमा विकास बैङ्क वास 3,21,745, आन्तरिक स्रोतबाट विद्यालयको आन्तरिक स्रोतबाट 1,11,784, प्रमाणपत्रबाट 62,100, शिक्षक तलब भत्ता 1,21,68,969, दिवा खाजा 3,27,735, 3 नम्बर वार्डबाट प्राप्त 1 लाख, मसलन्द 30,000, चन्दाबाट 1,42,000, पाठ्यपुस्तकमा प्राप्त 1,31,961, सेनेटरी प्याडबाट 56,000, पिसिएफ एसआइपी सालेपर नेट खर्च परीक्षा रनिङ सिल उत्तर पुस्तिका खरिदबाट जम्माजम्मी 1,34,230, आइसिटी ल्याब र ल्याब व्यवस्थापनमा 6,18,690 र लगानी कोषबाट 22,26,367 गरी जम्मा 1,44,44,354 मात्र। यो आम्दानी तर्फको भयो। अब 2080-81 को खर्च विवरण। शिक्षक तलब भत्ता 1,72,07,29,213, कर्मचारी सञ्चय कोष नालमा लगानी 16,25,782, कर सासु र आयकर गरी जम्मा 1,23,185, पाठ्यपुस्तक 1,67,786, छात्रवृत्ति 56,000, निर्माण मर्मत आइसिटी 6,59,708, दिवा खाजा 2,74,285, औजार मर्मत 27,750, परीक्षा 1,34,980, विद्यालय सञ्चालन 44,945, शैक्षिक सामग्री 9,980, शैक्षिक भ्रमण 16,000, लेखा परीक्षण खर्च 48,000, पोसाक 14,760, पुरस्कार 41,410, सेनेटरी प्याड 52,206 र इन्टरनेट वाइफाईमा चाहिँ शुल्क, इन्टरनेट वाइफाईको शुल्क 12,091 गरी जम्मा 1,44,37,431 मात्र। जम्मा आम्दानी 1,44,44,354 र खर्च 1,44,37,431 गरेर यो जम्मा बचत चाहिँ 4,06,923 बचत। यो बचत रकम चाहिँ हाम्रो गरिमा विकास ब्याङ्कमा 3,94,150, नेपाल ब्याङ्क लिमिटेडमा 3,277, नेपाल ब्याङ्क लिमिटेडमा बचत 1,896, भवन निर्माणमा 4,100 र राष्ट्रिय वाणिज्य बैङ्क पुस्तकालयमा 3,500 गरी जम्मा 4,06,923 चाहिँ यो बचत रहेको छ। अन्य आम्दानी गरिमा विकास ब्याङ्कमा मुद्दती खातामा 22,96,626 र विद्यालयको लगानी कोषमा 22,79,120 गरी जम्मा नगद 45,75,746। उठ्न बाँकी रकम हाम्रो यो अगाडिको चाहिँ उठ्न रकम बाँकी 6,68,782 रुपियाँ चाहिँ हाम्रो उठ्न बाँकी छ। दुईवटाबाट दुई प्राप्त रकम चाहिँ यो गोपीचन्द्र भूषालबाट चाहिँ पछि नगदमा आएको जो 1,15,000, सावित्रा देवी भूषालबाट, सावित्रा देवी राणा थापाबाट चाहिँ 4,000 चाहिँ हामीलाई नगद प्राप्त भएको छ अहिले पछिल्लो क्रममा। जम्मा विद्यालयको सम्पत्ति भनेको 51,01,669। अब उठ्न बाँकी 6,68,782 चाहिँ यो देखिन्छ। धन्यवाद।
धन्यवाद। विद्यालयको धन्यवाद ज्ञापन गर्दछु। र अबको क्रममा विद्यार्थीबाट प्रस्तुत गरिने नृत्यको कार्यक्रम रहेको छ। हामीलाई सूचना भएअनुसार राष्ट्रिय स्तरबाटका चाहिँ कलाकारहरूको पनि अब उपस्थित भइसकेको छ भन्ने जानकारी आएको छ। उहाँहरूको प्रस्तुति केही समयपछि चाहिँ उहाँहरूको चाहिँ प्रस्तुति रहनेछ। हाम्रो केही कार्यक्रमहरू चाहिँ सकिसकेपछि यसै क्रममा मैले आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहेँ। यसै विद्यालयका पूर्व शिक्षक सावित्रा देवी थापाज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। र साथै यसै विद्यालयका पूर्व शिक्षक श्री प्रवीण पराजुली सरलाई पनि आसन यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँहरूको कार्यक्रम यस कार्यक्रमको लगत्तै चाहिँ केही कार्यक्रम विद्यालयले गर्नुपर्ने कार्यक्रमहरू सकिएपछि चाहिँ उहाँहरूले आफ्नै किसिमबाट सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने चाहिँ सूचना आएको छ। र त्यसैले गर्दा सम्पूर्ण आदरणीय व्यक्तित्व महानुभावहरूलाई धैर्य धारण गरी कार्यक्रममा चाहिँ रहनको लागि विद्यालय परिवारले विनम्र अनुरोध गर्दछ।
Wealth is lost, nothing is lost. Health is lost, something is lost. But character is lost, all thing is lost. धन्यवाद सञ्चालक मित्रज्यू। आज यस पालुस्थान माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव तथा 37औं अभिभावक दिवस समारोहका श्रद्धेय अध्यक्ष महोदय एवं आजका प्रमुख अतिथि एवं यस पैयुका केन्द्रबिन्दु उद्योग तथा पर्यटन मन्त्री आदरणीय दाजु मित्रलाल बस्यालज्यू र यस पैयुँ गाउँपालिकाका आदरणीय अध्यक्ष भाइ तोरण मल्ल ठकुरीज्यू र यस पैयुँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय म्याडम यामकुमारी राणाज्यू लगायत यस मञ्चमा आसीन आदरणीय विशिष्ट अतिथिगण र अतिथिगण, यस विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक मित्रज्यूहरू र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपस्थित विभिन्न विद्यालयका प्रज्यूहरू र प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस विद्यालयको लागि अहोरात्र खट्नुहुने, बिना वेतन खट्नुहुने आदरणीय अभिभावकज्यूहरू र पत्रकार मित्रज्यूहरू, सञ्चारकर्मी मित्रज्यूहरू र विभिन्न राजनीतिक दलमा आबद्ध राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सर्वप्रथम त यस विद्यालयलाई यस स्थानसम्म ल्याउनु हुने संस्थापक अध्यक्ष, संस्थापक सदस्यज्यूहरू र प्रधानाध्यापकज्यूहरू स्थानसम्म ल्याउनको लागि अहोरात्र खट्नुहुने आदरणीय प्रको रूपमा जिम्मेवारी निभाउनुहुने पूर्व प्रधानाध्यापक तथा शिक्षक साथीहरूप्रति र यो समाज र यहाँका स्थानीय वासीहरूप्रति एवं चन्दादाता र विभिन्न शैक्षिक, भौतिक र नैतिक रूपमा समर्थन गर्नुहुने सम्पूर्ण अभिभावकहरूप्रति म हार्दिक नमन एवं सम्मान गर्न चाहन्छु। र आजको अवस्था भनेको विद्यालयलाई हेर्दा जुनसुकै विद्यालय पनि भौतिक रूपमा र शैक्षिक जनशक्तिको हिसाबमा सम्पूर्ण सम्पन्न देखिन्छ। यसभन्दा अगाडि हामीले सयौँ विद्यार्थीहरू, पचासौँ विद्यार्थीहरू एउटा कक्षा कोठा हामी थुनेर हामीले शिक्षण गर्नुपर्ने अवस्था थियो। तर आज हामीलाई सुविधा सम्पन्न आधुनिक भवनहरू र अहिलेको जुन सञ्चारको माध्यम पनि त्यही किसिमबाट गइरहेको छ र हामीलाई जनशक्ति पनि लगभग प्राप्त छ र हामी अहिले आर्थिक रूपमा पनि यो विद्यालय सम्पन्न लगभग भएको छ। हुन पनि तर पनि सम्पन्नता त कहिल्यै पनि हुँदैन र पनि अहिले हेर्दा हामीले, म पनि यस विद्यालयको शिक्षक भएकोले जुन बेला म यसमा प्रस्तावित विद्यालयको अवस्था भएको समयमा म आउँदा यो विद्यालयको अवस्था जस्तो किसिमको थियो यसबाट आज हेर्दा धेरै सम्पन्नशाली भएको छ। तर अहिलेको अवस्था भनेको विद्यार्थीको न्यूनता, विद्यार्थी कम हुनु विभिन्न कारण छन्। त्यसमध्ये एउटा कारण हो बसाइसराई र दोस्रो कारण जन्मदरमा कमी आउनु। र यसले गर्दा यसको लागि हाम्रो मुख्य गहना भनेको विद्यार्थी हो। यसको लागि हामीले शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ। हामीले गुणस्तर यदि वृद्धि गऱ्यौँ भने हाम्रा विद्यार्थीहरू क्रमशः अन्य क्षेत्रबाट पनि आउन सक्छन् र त्यसैले हामीले हाम्रो मुख्य जिम्मेवारी भनेको शैक्षिक गुणस्तर वृद्धि गर्ने हो र त्यसमा हाम्रा यस वर्तमान विद्यालय व्यवस्थापन समिति र विद्यालय स्टाफ र यो समाज यदि लागि पर्ने हो भने पक्कै पनि यसको गुणस्तर वृद्धिमा अवश्य फड्को मार्न सक्छ। यदि हामीले विभिन्न किसिमका विद्यालयमाथि हामीले राजनीति गर्ने, विद्यालयमाथि एउटाको मात्र व्यक्तिगत रिसिबीले विद्यालयलाई फरक दृष्टिले हेर्ने थाल्यौँ भने विद्यालयको प्रगति हुन सक्दैन। त्यसैले अहिले यो वर्तमान अवस्थामा विद्यालय व्यवस्थापन समिति र शिक्षक स्टाफबाट जुन शैक्षिक सुधारको लागि पहल कदमी गर्नुभएको छ, यसमा म हार्दिक धन्यवाद दिन पनि चाहन्छु र मेरो तर्फबाट यहाँहरूलाई म के सहयोग गर्न सक्छु, हुन त मैले के सहयोग गर्न सक्छु र यदि त्यस्तो अवस्था परे म पनि सहयोग गर्न सधैँ तत्पर रहनेछु भन्दै यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै र यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय म्याडमलाई, उहाँले दिनुभएको सारगर्भित भनाइलाई। मैले आसन ग्रहण कार्यलाई केही जोड्न चाहेँ। बुपु सैनिक इङ्ग्लिस बोर्डिङ स्कुल बेहुलीबास 3 पर्वतका प्रिन्सिपल मनोज थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु।
60औं वार्षिकोत्सव तथा 37औं वार्षिक अभिभावक दिवस समारोह समितिका प्रमुख अतिथि महोदय र यस समारोहमा उपस्थित हुनुहुने आदरणीय यस प्रदेश कमिटी प्रदेश पर्यटन तथा उद्योग मन्त्री माननीय मित्रलाल बस्यालज्यू, साथै यस विद्यालयका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र वर्तमान अध्यक्षज्यूहरू, साथै हाम्रो पैयौँ गाउँपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्ण वार्डका प्रतिनिधिज्यूहरू, साथै यस विद्यालयका जुन निमन्त्रणालाई मनन गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय बुद्धिजीवी व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू, विद्यार्थीहरू, महिला दिदीबहिनीहरू, सबै सबै यस स्टेजमा उपस्थित हुनुभएका सबै नेतृत्व पङ्क्तिहरूलाई म यस विद्यालयको तर्फबाट म हार्दिक हार्दिक आभार व्यक्त गर्न गइरहेको छु। आदरणीय मित्रजनहरू, आज हामी यस स्टेजको नजिकै आउँदाखेरि र यो जुन किसिमको यो विद्यालयको स्थापना कालदेखि धेरै कुराहरू हाम्रा पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। यसको स्थापनाका लागि जुन यो पोखरीलाई एउटा नयाँ किसिमको वातावरण दिएर यसलाई जुन विद्यालयको स्थापना गर्नुभयो उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न गइरहेको छु। आदरणीय अभिभावकज्यूहरू, यो विद्यालयको विभिन्न पूर्वाग्रहहरूदेखि लिएर यसलाई व्यवस्थापन गर्नका लागि पनि हामीलाई थुप्रै चुनौतीहरू भए होलान्। यो किसिमको जुन संरचना बनेको छ यसलाई भोलि गएर अहिलेको परिस्थितिले मैले एकदमै छोटोमा पनि भनिरहेको छु, किनभने यो मन्दिर भोलि देउता बिनाको मन्दिर बन्ला, यसलाई समयमै हाम्रा अभिभावकहरूले ध्यान पुर्याउनु होला र यसको विभिन्न किसिमका चुनौतीहरूसँग जुझ्नु परेका अभिभावकहरूदेखि लिएर हिजोका जुन संरक्षकहरूलाई पनि एउटा सम्झनाका रूपमा मात्रै नभएर उहाँहरूको जुन किसिमको समय दिनुभएको थियो र त्यसलाई पुनः हामीले सम्झना गरेर उहाँहरूलाई फेरि पनि हिजो हजुरहरूले गरेको जुन किसिमको ध्यान थियो त्यो ध्यान भोलि भत्कन सक्छ, यसलाई समयमा नै ख्याल पुर्याउनुहोस् भन्ने किसिमको एउटा टाढा रहनुहुने सन्देश पुर्याउनु पनि पर्नेछ। र मैले हाम्रो साथीहरूले जुन किसिमको कुरा अहिले यो एउटा बसाइसराईका कारणबाट हाम्रो यो विद्यालयमा जुन विद्यार्थीको चाप घटेको छ भन्ने विषयका कुराहरूलाई मैले सुनिरहेको छु। वास्तवमा त्यो मात्रै होइन, हामीले जुन किसिमको शिक्षाको एउटा दर्बिलो बत्ती उज्यालो दिने किसिमको वातावरण बनाइयो भने भोलि गएर टक्लाक, त्रिवेणी, वासका विद्यार्थीहरू पनि यहाँ आउन सक्छन्। आज रुकुम रोल्पामा पर्वतका विद्यार्थीहरू गएर र हाम्रा लुम्बिनीका विद्यार्थीहरू गएर हाम्रा थुप्रै ठुला सहरहरूका विद्यार्थी गएर रुकुम रोल्पामा गएर पढ्न सफल भएका छन्। किनभने त्यहाँ राम्रो किसिमको शिक्षा प्रदान भएको छ, राम्रो किसिमको एउटा प्राविधिक शिक्षाहरू तयार भएको छ। त्यस्तै किसिमबाट हाम्रो नेतृत्व पङ्क्तिले यदि यो ठाउँलाई माया मानेकै हो भने यहाँ एउटा नयाँ किसिमको प्राविधिक शिक्षाको व्यवस्थापन गरिदिनुहोस्। विद्यार्थी रुकुम रोल्पादेखि पनि यस ठाउँमा आउँछन्। यो ठाउँको एउटा वातावरण राम्रो बन्यो भने हाम्रा विद्यार्थीको चाप घट्दैन, हाम्रा विद्यार्थीको गहना घट्दैन। यी विद्यालयहरू एउटा मन्दिरको रूपमा मात्र रहेर देउता बिनाका मन्दिर बन्ने छैनन्। त्यो कुरालाई मध्यनजर गर्दै आदरणीय व्यक्तित्वज्यूहरूले सबैको एउटा मन बनेर यहाँको आर्थिक अवस्था, भौतिक अवस्था, यहाँको वातावरण, राजनीतिक अवस्था सबैलाई सुधार्ने किसिमबाट जानु गइयो भने यो विद्यालय बिग्रने पक्षमा छैन। यहाँ सबैको दुःख, सबैको मन यही छ। त्यस हुँदा मैले हाम्रो पैयुँ गाउँपालिकाका अध्यक्ष महोदय हुनुहुन्छ, उहाँलाई पनि यो शिक्षाका हाम्रा कार्यकारीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा नेतृत्व हेर्ने हाम्रो आदरणीय वार्डाध्यक्षहरू पनि हुनुहुन्छ र पार्टी पङ्क्तिहरू पनि हुनुहुन्छ। सबैले सबै ठाउँका विद्यालयहरूलाई जगेर्ना गर्नुपर्छ, पैयुँलाई हामीले माया मान्नुपर्छ भन्ने कुराहरूलाई राख्दै र भोलिका कुराहरू हामी यहीँ गन्थन मन्थन गर्दैछौँ भन्दै सम्पूर्ण आगन्तुक वर्गहरूमा फेरि पनि स्वागत गर्दै मेरा दुईवटा मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व डोलराज काफ्लेज्यूलाई। शुभकामना मन्तव्यकै क्रममा मैले श्री जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री केशव बस्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि स्टेजमा निम्त्याउँछु।
धन्यवाद उद्घोषक मित्र। श्री पालुस्थान माध्यमिक विद्यालय पैयुँ गाउँपालिका 3 बेहुलीबासको 59औं वार्षिकोत्सव तथा 37औं अभिभावक दिवस समारोहको अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू तथा यस समारोहका अध्यक्षज्यू, यो कार्यक्रमलाई सफल र भव्य रूपमा सम्पादन गर्न उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण विद्यालयहरू, सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सञ्जालका अगुवा मित्रहरू तथा प्रतिनिधि मित्रहरू, आदरणीय उपस्थित हाम्रा अभिभावकज्यूहरू तथा शिक्षाकर्मी सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू र सम्बोधनको क्रममा यहाँ उजागर हुन बाँकी सम्पूर्ण जनलाई फेरि पनि म स्मरण गर्दै सम्मान गर्दै यस विद्यालयले आजको दिनसम्ममा शैक्षिक क्रियाकलापमा जति आरोह अवरोह पार गर्दै आयो र त्यो हाम्रो यो समुदायको निम्ति अति प्रशंसनीय छ र यो समुदायलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउनको निम्ति यस विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा हामीलाई लागिरहेको छ र हजुरहरूको अगाडि यहाँ प्रस्तुत गरिएका विभिन्न दस्तावेजहरूले प्रमाणित गरेको हामी सुन्यौँ।
हामी हर्षित छौँ। यसको अर्थ यो सार्वजनिक समारोहमा यहाँ पाल्नुहुने हाम्रा शैक्षिक अभिभावकहरूको उपस्थितिमा र उहाँहरूले प्रस्तुत गर्ने जुन प्रकारको धारणा हो त्यो पनि एउटा शिक्षाप्रद नै हुनेछ भन्ने हिसाबले ग्रहणको लागि र विद्यालयका विभिन्न चरणहरू गतिविधिहरू जुन अनुकरणीय छन्, प्रमुख महत्त्व भनेको यहाँ जति मेहनत साथ यहाँहरू अब्बल दर्जामा यहाँहरूले आफ्नो शिक्षा आर्जन गर्नुभएको छ, उहाँहरूले पुरस्कार मार्फत उहाँहरू अझै हौसला प्राप्त गर्नुभएको छ, उत्साहित हुनुभएको छ र उहाँहरूलाई धन्यवाद तथा पुरस्कार प्राप्त गर्नको निम्ति सबै विद्यार्थीहरूलाई एउटा अदम्य उत्साह साथ शिक्षण सिकाइमा लाग्नको लागि फेरि पनि समय र मेहनत निरन्तर गरिरहनु हुनेछ भन्ने शुभकामना साथै विद्यार्थीहरूलाई अहिलेको अवस्थामा अलिकति गाह्रो भएको के हो भने अलि बढी विद्यार्थीहरू स्वतन्त्र र मनोरञ्जनतर्फ बढी लागेको हामीले भेट्ने गर्छौँ। त यो दिशालाई हामीले के गर्नुपर्छ भने हामी अभिभावकहरूले पनि सचेततापूर्वक आफ्ना छोराछोरीहरूलाई एउटा निश्चित उद्देश्यमा लागेको छ कि छैन त्यसलाई एउटा सचेत हिसाबले गाइडेन्स गर्नुपर्ने र शिक्षण सिकाइमा लाग्ने शिक्षक साथीहरू लगायत एउटा गाउँघरको वातावरणीय सिकाइ, वातावरणले पनि सिकाइमा प्रभाव पार्ने भएको हुनाले गाउँघरको एउटा सामाजिक वातावरण पनि स्वच्छ र शिक्षाप्रद हुनुपर्ने र सिकाइमा एउटा के हुन्छ भने असरको नियम हुन्छ, त्यो सिकाइमा त्यो एउटा असल असरले चाहिँ विद्यार्थीलाई उत्साहित पार्छ। त्यसैले सबभन्दा पहिला विद्यार्थीहरूमा इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो, त्यसपछि त्यहाँ लाग्न पर्यो, निरन्तरता दिनु पर्यो र अन्तिममा त्यसको चाहिँ एउटा आउटकम राम्रो आउन सक्छ भन्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो शुभकामनाका शब्दहरू यहीँ रोक्न चाहन्छु। धन्यवाद, धन्यवाद। यस पालुस्थान माध्यमिक विद्यालय।
राम काफ्लेज्यूलाई स्टेजमा निमन्त्रणा गर्दछु, आउनको लागि आग्रह गर्दछु।
आज हाम्रो यस पालुस्थान माध्यमिक विद्यालयको 59औं विद्यालय वार्षिक उत्सव तथा 37औं अभिभावक दिवस समारोहका सभाध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका केन्द्रबिन्दु गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन माननीय मन्त्रीज्यू, जो आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनु भएको छ, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व हाम्रो पैयुँ गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू, विशिष्ट अतिथि प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकृतज्यू, पैयुँ गाउँपालिका सामाजिक तथा शिक्षा संयोजकज्यू, वडा अध्यक्षज्यूहरू लगायत यस विद्यालयले यो वार्षिक उत्सवलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नका लागि आमन्त्रण गरी उपस्थित हुनुभएका यस मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, यस विद्यालयको कम्पाउन्डमा यत्रतत्र आसन ग्रहण गरिरहनुभएका हाम्रा विभिन्न तह र तब्काका व्यक्तित्वजनहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यस विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू लगायत मेरो सम्बोधनले नभएका सम्पूर्ण उपस्थित महानुभावहरू, प्रथमतः यस विद्यालयले भव्य र सभ्य रूपमा उल्लासमय वातावरणमा आज 59औं विद्यालय वार्षिक उत्सव तथा 37औं अभिभावक दिवस समारोह मनाउन गइरहेको भूपू विद्यार्थीको हैसियतले म 2047 सालदेखि 51 सालसम्म 5 वर्षसम्मको यस विद्यालयको भूपू शिक्षकको हैसियतले आज सृजन संस्कृत माध्यमिक विद्यालयको एउटा प्रशासकको हैसियतले यस विद्यालय आयोजक परिवार, यस विद्यालयको समग्र समुदाय, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म खुसी व्यक्त गर्दछु। र प्रसङ्ग छ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह। यहाँ उपस्थित तल्लोदेखि उपल्लो उच्च निकायसम्मको व्यक्तित्वजनहरू हुनुहुन्छ। यहाँहरू सबैलाई विनम्र अनुरोध गरौँ, आज हाम्रा सबै सामुदायिक विद्यालयहरूमा शैक्षिक उपलब्धिको लागि एकदमै जोखिम सिर्जना भएको छ। हामीले शैक्षिक गुणस्तर सुधारको लागि धेरै अप्ठ्याराहरू, आरोह अवरोहहरू पार गर्दै आइरहेका छौँ। एउटा पक्षले अर्को पक्षलाई दोष लगाउने, अर्को पक्षले अर्को पक्षलाई गर्दै दोषी को हो वास्तवमा त्यो केन्द्रसम्म पुग्न हामी सकिरहेको अवस्था छैन भन्ने मलाई लागिरहेको छ। र विभिन्न हामी यो पैयुँ गाउँपालिकामा, पैयुँ गाउँपालिकाको विशेषतः सामुदायिक विद्यालयहरूको अध्ययनरत भाइ बहिनीहरूको शैक्षिक गुणस्तर सुधारको लागि के के कहाँ कहाँबाट कस्ता कस्ता कमजोरीहरू रहेका छन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पैयुँ गाउँपालिका एकदमै सजग रहेको, पैयुँ गाउँपालिका शिक्षा शाखाबाट विभिन्न कार्यक्रमहरू लन्च गर्दै आएको। गत वर्षहरूमा हामी अलि अप्ठ्यारोमा थियौँ, प्राविधिक कठिनाइ थियो, शिक्षा शाखा एकदम शिक्षा अधिकृत नभएको कारणले हामीले एकदम अप्ठ्यारो किसिमले विद्यालयहरू शैक्षिक गतिविधिहरू चाहिँ सम्पादन गर्दै आइरहेका थियौँ। अहिले यो वर्ष हामीले शिक्षा अधिकृत पाएका छौँ। शिक्षा शाखाबाट धेरै कार्यक्रमहरू लन्च हुँदै आएका छन् र हामी यो पनि गाउँपालिकाका समग्र प्रधानाध्यापक साथीहरूले विद्यालय के अरे गाउँपालिकाको प्रधानाध्यापकको बैठकमा हाम्रा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कसरी सुधार्न सकिन्छ, के के उपायहरू गर्न सकिन्छ भन्ने विषयमा गाउँपालिकामा समीक्षा हुँदै तर्क वितर्क हुँदै त्यो किसिमले भावी दिनमा कार्यबद्ध योजना अगाडि बढाएर हाम्रो शैक्षिक सुधार गर्ने लक्ष्यताका साथ हामी अगाडि बढिरहेको कुरा यहाँ तमाम उपस्थित अभिभावकजीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यस सन्दर्भमा एउटा विद्यालयको प्रधानाध्यापक, विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण शिक्षक मित्रहरू, विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू मात्रै लागेर सफल हुन सक्दैन पक्कै पनि। यसको लागि नितान्त हाम्रो यहाँहरू जति पनि अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकहरूको झन् बढी भूमिका रहेको हामी महसुस गरेका छौँ। धेरै अध्ययनरत भाइ बहिनीहरू एकदमै आज्ञाकारी, इमान्दारी र लगनशील, मेहनती अध्ययनरत भाइ बहिनीहरू हुन जरुरी हुन्छ। अनि अभिभावकजीहरू जति पनि बालबच्चाहरूको आमा बुवा बाजे बजै दाई भाउजू दिदी अभिभावक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, उहाँहरूले मात्रै पनि आफ्ना बालबच्चाहरूलाई अघिल्लो शैक्षिक गतिविधि सुधारको लागि अगाडि बढाउन सक्नुहुन्न। उहाँहरूको साथसाथै हाम्रो समाज, हाम्रो पर्यावरण, हाम्रो वातावरण पनि त्यही किसिमको हुन जरुरी छ भन्ने मलाई लाग्छ कि आज हाम्रो समुदायमा, हाम्रा समाजमा, यस विद्यालयमा अथवा हाम्रा तमाम विद्यालयहरूमा अध्ययन गर्ने भाइ बहिनीहरूमा धेरै सामाजिक विकृतिहरू पनि जन्मिरहेको हामीले महसुस गरेका छौँ। यसको लागि हामीले एकदम तितो कुरा पनि हामीमा आइरहेको अवस्था छ। कतिपय अध्ययनरत बालबच्चाहरूले आफ्नो बाबुआमा बाजे बजैले सम्झाउँदै गर्दा बाउलाई कुट्न खोज्ने, आमालाई कुट्न खोज्ने, केही नटेर्ने यस्तो गतिविधिको पनि विकास भएको हामीले पाएका छौँ। यसको लागि कुनै न कुनै अध्ययनरत बालबच्चा बाबुआमालाई टेर्दैन भने पल्लो घरको ठुलोबाउलाई टेर्न सक्छ, तल्लो घरको अङ्कललाई टेर्न सक्छ, अर्को घरको बुढी आमालाई टेर्न सक्छ, नाता गोतालाई टेर्न सक्छ। कृपया यहाँ जति पनि तमाम अभिभावकजीहरू उपस्थित हुनुभएको छ, आफ्नो बच्चा हिजो थियो आज छैन, आज छैन भोलि हुन सक्छ। गाउँ छिमेकका बालबच्चाहरू, ठुलो दाजुको छोरा, भाइको छोरा छोरी जो भए पनि तपाईँकै बालबच्चाहरू हुन्, तपाईँकै छोराछोरीहरू हुन्। हामी समाजमा रहेका जति पनि व्यक्तित्वहरू छौँ, हामीले जहाँ जहाँ आफ्नो गाउँ छिमेकका बालबच्चाहरू हामी फेसबुकमा भुलेको, टिकटकमा भुलेको, अनि टिभीमा भुलिरहेको अथवा मादक पदार्थ, लागु पदार्थ सेवनमा, तास जुवामा व्यस्त रहेको भेट्न सक्छौँ। जहाँ जहाँ पानी पँधेरो, बाटोघाटो, चौतारी त्यो ठाउँमा ल हामीले बच्चाहरूलाई सम्झायौँ भने त्यो बच्चालाई एकदमै त्यो शैक्षिक गुण हुन जान्छ। त्यसले विद्यालयलाई पनि सहयोग पुर्याउँछ, हामीलाई पनि सहयोग पुर्याउँछ, अध्यापन गर्नुहुने शिक्षक साथीहरूलाई पनि सहयोग पुर्याउँछ, प्रशासनलाई पनि सहयोग पुर्याउँछ। भोलि तपाईँको बच्चाको रिजल्ट राम्रो हुन्छ, त्यसैमा हामी जोडिएका छौँ, बच्चाको भविष्यसँग हामी सबै जोडिएका छौँ। यति भन्दै यस विद्यालयको 59औं वार्षिक उत्सव तथा 37औं अभिभावक दिवस जुन किसिमले उल्लासमय वातावरणमा अहिले मनाउन गइराखिएको छ, विद्यालय परिवार गइरहेको छ, यही किसिमले भोलि यस विद्यालयको उत्तरोत्तर प्रगति हुँदै जाओस्। आज अध्ययनरत भाइ बहिनीहरूको भोलिको भविष्य उज्जवल बन्न सकोस्, यही शुभकामना दिँदै मेरो छोटो मन्तव्य स्थगन गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।